श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 1 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, श्री भगवानुवाच इदं तु ते गुह्यतमं प्रवक्ष्याम्येन सूयवे ज्ञानम विज्ञान सहितम यज ज्ञात्वा मोक्षसे शुभात्। श्री भगवानले भन्नुभयो, दोष दृष्टिरहित भएका तिमीलाई विज्ञान सहित यो अति रहस्यमय अथाह ज्ञान बताउँदछु, जसलाई जानेपछि तिमी दुःखरूप संसारबाट मुक्त हुनेछौ। भगवानले बडो मिठो प्रारम्भ गर्नुहुन्छ यो अध्यायको। भगवानले भन्नुहुन्छ दोष दृष्टिरहित, संस्कृतमा शब्द छ अनुसूय। अनुसूय यानि जो पवित्र भयो। अरूमा दोष कसले देख्छ? जसको जीवनमा दोष बाँकी छ उसले अरूमा दोष देख्छ। अरूमा केही देख्नु आफूभित्र त्यही हुनुको प्रमाण हो। जसको आफ्नो जीवनमा दोष दृष्टि हरायो उसले अरूमा दोष देख्न छाड्छ। अब भगवान श्रीकृष्णले अर्जुनलाई प्रारम्भ नै कसरी गर्नुहुन्छ, हेर अर्जुन, तिमीलाई म गुह्यतम गुह्यतम विज्ञान बताउँदैछु। तर कसलाई बताउँदैछु यो गुह्यतम विज्ञान? बताउन त जसलाई पनि सक्दछौँ, तर को अधिकारी हुन्छ यसको? कसले यो ज्ञानलाई धारण गर्न सक्छ? धारण गर्न पनि त चाहियो नि भाँडो। हजारौं कुराहरू हामीले जीवनमा पाएका छौँ, सुनेका छौँ, देखेका छौँ, कि ती सबै ज्ञान ममा टिके त? त्यही भएर भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमी दोष दृष्टि रहित भएका छौ, अनुसूय भएका छौ, तिम्रो हृदयमा पवित्रता आएको छ। अध्याय 8 सम्म विराट प्रयास भगवान कृष्णले अर्जुनमाथि गर्नुभयो, जुन प्रयास हरेक गुरुले आफ्नो शिष्यमाथि गर्छ। र गुरुको उद्देश्य हुन्छ, प्रयोजन हुन्छ कि कुनै दिन शिष्य त्यो दोष दृष्टिबाट मुक्त होस्। दोष दृष्टिबाट मुक्त भएको व्यक्तिलाई मात्रै यो ज्ञान दिन मिल्छ। अथवा यसरी पनि बुझ्न सक्दछौँ, जसको जीवनमा दोष दृष्टि शेष छ उसले यो ज्ञानलाई ज्ञानको रूपमा बुझ्नै सक्दैन। यसको गहिराई उसको विवेकले समात्दै समात्दैन, उसको समझमा यसको गहिराई आउँदै आउँदैन। अङ्ग्रेजीमा शब्द छ फ्यादम नै गर्न सक्दैन, त्यसलाई बुझ्नै सक्दैन कि यो यति गहिरो हो भन्ने। यो ज्ञानहरूको पनि ज्ञान हो, मेरो जीवनको अन्तिम ज्ञान हो, जुनको प्यासको लागि म बाँचेको थिएँ, जुन ज्ञान हुनु नहुनु मेरो जन्म र मृत्यु अथवा चाहिँ जीवन र मृत्यु बराबरको भेद हुन्छ। त्यो कुराको उसले अनुभव नै गर्न सक्दैन जसको जीवनमा दोष दृष्टि छ। त्यही भएर भगवानले पूर्व शर्त राख्नुहुन्छ, तिमी दोष दृष्टि रहित भयो अर्जुन। मैले पनि हेर्नु छ कि म दोष दृष्टि रहित भएँ कि भइन। म जीवनमा कतै पनि कहीँ पनि बाहिर दोष देख्छु भने त्यो दोष ममा शेष रहेछ भन्ने बुझिन्छ। बाहिर के हुन्छ, मभित्र जे भइरहेको छ त्यसैको अभिव्यक्ति मात्रै बाहिर हुन्छ। दोष दृष्टि रहित भएका तिमीलाई विज्ञान सहित यो अति रहस्यमय अथाह ज्ञान बताउँदछु। हेर्नुहोस् त यो करुणा भगवानको के भन्नुहुन्छ, विज्ञान सहित ज्ञान बताउँछु। ज्ञान के हो? जीवनको लक्ष्य हो। ज्ञान के हो? त्यो उच्चतम आदर्श हो। विज्ञान के हो? त्यहाँ पुग्ने बाटो हो। म तिमीलाई जीवनको अन्तिम चुचुरो, जीवनको शिखर, जीवनको सगरमाथा त बताउँछु बताउँछु अर्जुन, कि मनुष्यको रूपमा तिमी कहाँ पुग्नु पर्नेछ, के हो तिम्रो जीवनको अभिप्राय, कहाँ पुग्न सक्छौ तिमी, तिम्रो जीवनको अन्तिम निष्कर्ष के हो, कुन शिखरका पथिक हौ तिमी, त्यो त म बताउँछु बताउँछु अर्जुन। साथसाथै तिमीलाई म त्यसको विज्ञान पनि बताइदिन्छु। सुन, विज्ञानले बाटो देखाउँछ, बाटोमा हिँड्नको लागि ऊर्जा दिन्छ, खुट्टा बनिदिन्छ विज्ञान, र ज्ञान चाहिँ आँखा हो। जुन दिन ज्ञान सकियो, ज्ञान यानि अध्यात्म धर्म, त्यस दिन विज्ञान अन्धो हुन्छ। दौडिन त खुब दौडिन्छ तर कहीँ पनि पुग्दैन। आज मनुष्यको जीवनमा यही दुर्घटना घटेको छ। विज्ञानले त भयानक प्रगति गरेको छ तर ज्ञान चाहिँ छैन। अब के भयो?
दृष्टिहीन व्यक्तिको हातमा तरवार दिए झैँ भएको छ, बन्दुक दिए झैँ भएको छ, बम दिए झैँ भएको छ। विज्ञानको दुरुपयोग भएको छ, चरम दुरुपयोग भएको छ। त्यहीँबाट आतङ्क जन्मिएको छ, त्यहीँबाट मनुष्यको लागि सुरक्षा चुनौती जन्मिएको छ, जीवनको चुनौती पनि जन्मेको छ। हाम्रा ऋषिहरूले कहिले पनि यो गल्ती गर्नु भएन। विज्ञान यानि त्यो बाटो, प्रक्रिया, प्रोसेस हौ। अध्यात्म यानि वाट, के, कहाँ पुग्ने, कहाँ पुग्ने हो, जीवनको त्यो उच्चतम आदर्श, त्यो मूल्य के हो, त्यो बाटो नदेखाइकन त्यो हिँड्ने साहस दिनु हुँदैन थियो, त्यो हिँड्ने बाटो दिनु हुँदैन थियो, त्यो गन्तव्य नदेखाइकन ऋषिहरूले। अर्को दुर्भाग्य पनि घटित भएको छ। लामो समयसम्म हामीसँग धर्म त रह्यो, आँखा त रह्यो, तर हिँड्ने खुट्टै भएनन्। विज्ञान खुट्टा हो। अब मसँग जीवनका आदर्शहरू छन्, उच्चतम मूल्यहरू छन्, जीवनका शिखरहरू छन्, यहाँ पुग्नुपर्ने भन्ने थाहा छ, तर मेरो हात खुट्टै छैन, गायब छन् भने मेरो जीवनमा पाखण्ड जन्मिएको छ। त्यही भएको छ धर्मलाई। आज धर्ममा पाखण्ड जन्मिएको छ किनभने धर्ममा विज्ञान छैन र विज्ञानमा मूल्य छैन किनभने धर्म गायब छ। यी दुईटा अलग अलग विषय नै होइनन्, यी एउटै विषय हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्। त्यही भएर भगवान कृष्णले प्रारम्भ नै कसरी गर्नुहुन्छ, अर्जुनको गाण्डीव उठाउन सक्ने क्षमतालाई बढाउनुहुन्छ। भन्नुहुन्छ अर्जुन अब तिम्रो गाण्डीव उठाऊ, तर गाण्डीव के को लागि उठाउने त्यो आदर्श पनि बताइदिनुहुन्छ। गाण्डीव उठाउने त्यो बल, त्यो प्रक्रिया, त्यो विज्ञान त दिनुहुन्छ दिनुहुन्छ, तर गाण्डीवले कहाँ ताक्ने हो त्यो लक्ष्य पनि बताइदिनुहुन्छ भगवानले। अनि भन्नुहुन्छ तिमी दोष दृष्टि रहित भयो, त्यसकारणले यो बताउँदैछु। र अति रहस्यमय, यस्तो रहस्यमय। किन रहस्यमय? जो व्यक्ति प्रयास गर्न चाहँदैन, जो व्यक्ति आफ्नो जीवनलाई दाउमा लगाउन चाहँदैन, जो व्यक्ति दिन र रातलाई एक गर्न चाहँदैन, त्यो व्यक्तिको लागि यो ज्ञान कदापि ज्ञान बनेर आउँदैन, कदापि पनि ज्ञान बनेर आउँदैन। त्यसकारणले यो रहस्यमय छ। यसको लागि पुरा प्राणलाई दाउमा लगाइदिनुपर्छ, जीवन मृत्यु एक बनाउनुपर्छ यसको लागि। त्यसकारणले भन्दै हुनुहुन्छ रहस्यमय, रहस्य हो यो, किनभने सारा ब्रह्माण्डको उत्पत्तिको कारण र सारा ब्रह्माण्ड कसरी अगाडि बढ्दैछ, कहाँ पुग्दैछ, यसको सबै लेखाजोखा यहाँ आउँछ। अथाह ज्ञान बताउँदैछु, अथाह, थाहा कहिले पाइन सक्ने ज्ञान। हेर्नुहोस् त, पहिले भन्नुहुन्छ कति कति विरोधाभासी यो बनाइछ, प्याराडक्सिकल। पहिले भन्नुहुन्छ थाहा पाउन नसक्ने ज्ञान छ, अनि थाहा दिनुहुन्छ। हेर्नुहोस्, अथाह भनेको थाहा पाउन नसक्ने हो कि होइन? जब भगवान आफैले भन्दै हुनुहुन्छ कि थाहा पाउन नसक्ने ज्ञान दिँदैछु तिमीलाई, फेरि थाहा किन दिनु त्यो ज्ञानको? यस्तै हुन्छ अध्यात्म, जति थाहा पायो उति थाहा नपाए बराबर हुन्छ। यो यस्तो ज्ञान हो जहाँ जति व्यक्ति ज्ञानी हुँदै जान्छ उति ऊभित्र अबोधता र एक प्रकारको अज्ञानता पनि छिर्दै जान्छ। केही बुझेर बुझे जस्तो उसलाई लाग्दै लाग्दैन, कहिले पनि त्यो अहङ्कार आउँदैन जीवनमा, कहिले पनि आउँदैन। त्यही भएर भन्नुहुन्छ यो अथाह ज्ञान तिमीलाई म बताउँदैछु, जसलाई जानेपछि तिमी दुःखरूप संसारबाट मुक्त हुनेछौ। अब हेर्नुहोस् त, एउटै श्लोकमा कति भनिदिनु भयो। यो यस्तो ज्ञान हो जुन ज्ञानलाई तिमीले जानेपछि दुःखरूप जुन संसार छ, संसार दुईटा छन्, एउटा छैन। सुखरूप संसार पनि छ, दुःखरूप संसार पनि छ। हामी दुःखरूप संसारमा बाँचेका छौँ, यसैको छेउमा, just by the side, just by the corner, यसैको छेउमा सुखरूप संसार पनि छ। तर हाम्रो ध्यान निरन्तर दुःखरूप संसारमा मात्रै गएको छ। किन? यो ज्ञान विज्ञानको कमी छ, यो ज्ञान विज्ञानको कमी छ। तिमी दुःखरूप संसारबाट मुक्त हुनेछ। भगवान भन्नुहुन्छ बस एउटा अर्को लोक पनि छ तिम्रै छेउमा, तिम्रै हृदयभित्रबाट त्यो लोकले पनि पुकारिरहेको छ तिमीलाई, तिमीलाई भित्रबाट चुनौती दिइ नै रहेको छ त्यो लोकले। के बाँचिरहेको छु म अहिले भनिरहेछ, तिमीलाई निद्रा पनि ठिकसँग पर्न दिएको छैन। किन? भित्रको आदर्शले, भित्रको जीवनको चुनौतीले पुकारिरहेको थियो।
खुसी भए हुन्छ त्यो दिन जुन दिन मलाई निन्द्रा लागेन, किनभने आजसम्म मेरो जीवन बाँच्ने शैली ठिक रहन्छ भन्ने बताउँछ त्यसले। खुसी भए हुन्छ त्यो दिन जुन दिन जीवनमा दुःख आइपर्छ, किनभने दुःखले जगाउँछ, दुःखले जगाउँछ। सुखको त कुनै अर्थ नै छैन, सुखले केही पनि गर्दैन जीवनमा। सुख भनेको यथास्थितिवाद मात्रै हो, दुःख हो असली कुरा, दुःख हो जीवनको तपस्या, दुःख हो हामीलाई चाहिने कुरा। तर जो व्यक्तिले आफूलाई ज्ञान विज्ञानको लागि समर्पित गरेको छ उसको लागि जीवनमा दुःख नै सुख बनेर आउँछ। त्यही भएर भन्नुहुन्छ, यो जानेपछि, जसलाई जानेपछि तिमी दुःखरूप संसारबाट मुक्त हुनेछौ। बस तिमीले जुन संसार जानेका छौ, तिम्रो क्रियाकलापले, तिम्रो उठ्ने बस्ने खाने पिउने जीवन जिउने व्यवहार गर्ने शैलीले अहिलेसम्म दुःख मात्रै पलाउँछ। हेरौँ त हामीले आजसम्म गरेको कुन चाहिँ कामले दुःख ल्याएको छैन? हरेक कुराले जीवनमा दुःख मात्रै पलाएको छ, हरेक कुराले। जीवनको हरेक वृक्षमा दुःखको फल लागेको छ आजसम्म। तर भगवान भन्नुहुन्छ छेउमै अर्को लोक पनि छ, त्यस्तो त्यो दुःखरूपी संसार होइन, एउटा महान सुखरूपी संसारतिर तिमीलाई बढ्नु छ, तिमीभित्र प्यास त्यसको छ। हामी भन्छौँ नि, मभित्र केही खोज जन्मिएको छ, मभित्र केही भोक जन्मिएको छ, मभित्र केही प्यास जन्मिएको छ। अब मैले जीवनलाई बुझ्नु छ, चिन्नु छ, जान्नु छ, बुझ्नु छ कि जन्म के हो, मृत्यु के हो, जीवन के हो। यो भनेको के हो? म दुःखबाट मुक्त हुन चाहन्छु भनेको। एक शब्दमा भन्नु पर्यो भने म दुःखबाट मुक्त हुन चाहन्छु र जीवनभित्र लुकेको सुखको अर्को नयाँ संसार भित्र म गोता मार्न चाहन्छु। त भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमी पाप दृष्टिबाट, दोष दृष्टिबाट मुक्त भइसकेका छौ। तिमीभित्र कतै पनि त्यो खण्ड मैले देख्दिनँ, तिमी अखण्ड भएका छौ, तिमी एक भएका छौ। जो व्यक्ति आफू एक छ उसले अरूमा पनि दोष देख्न छाड्छ। अरूलाई के देख्छु, म भित्र जस्तो छु अरूलाई त्यही देख्ने हो मैले, त्यो बाहेक अन्यथा देख्न सम्भवै छैन, त्यो बाहेक अन्यथा देख्न सम्भवै छैन। जीवहरूको शास्त्र छ तालमुद, तालमुदको भनाइ छ, we don't see the world as it is, we see the world as we are. संसार हामीले त्यस्तो देख्दैनौँ जस्तो छ, संसार हामीले त्यस्तै देख्दछौँ जस्तो हामी छौँ। त्यसकारणले यो दोष दृष्टिबाट मुक्ति जसको जीवनमा घटित भएको छ र जो ज्ञान विज्ञानको लागि तयार छ, पुरानो जीवन जो छोड्न तयार छ, पुरानो खोल जो फाल्न तयार छ, नयाँ जीवनको बाटोमा जो लम्किएको छ र त्यस्तो दुःखरूप संसारबाट मुक्त हुन चाहने व्यक्तिको लागि भगवान भन्नुहुन्छ कि म अब अगाडि अर्जुन यसको चर्चा गर्दैछु, सुन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।